हेलो गुड मर्निङ सबैजनालाई, के छ हालखबर? मेरो साथीभाइहरूलाई सबैले मलाई साथ सपोर्ट गरिराख्नु भएको छ हैन। चाहिँ कोही कोहीले चाहिँ नगरेको साथीभाइहरूले चाहिँ के गर्नु पर्यो भनेपछि मलाई सब्सक्राइब गरिदिनु पर्यो, त्यति भए पुग्छ कि सेयर नगरे नि हुन्छ क्या हैन। अनि के भन्छ, आज चाहिँ म चाहिँ लुभु जान आँटेको। लुभु जान गएर अब त्यो हाम्रो के भन्छ हाक्कु राइटर दाइलाई भेटौँ। अनि हाम्रो चाहिँ हिजोदेखि नै प्रोग्राम भइरहेको होइन, आउँछस् कि आउँदैनस् भन्नुभएको छ, त्यही भएर हामी चाहिँ दुईजना जान्ला हो। अब त्यहाँ गएर कतिजना हुने हो थाहा भएन। अब त्यसपछि त्यहाँको वातावरण के कस्तो छ होइन, सबै क्याप्चर गर्ने, टक्क क्यामेरामै कैद गरेर ल्याउने, अनि त्यसपछि भोलि हाल्छु भिडियो। बाँकी भाइले चाहिँ मेरो बाइकलाई ठ्याक्क पानीले फोहोर हानेर चट्ट साफ गरिदिन्छ होइन, अनि तेल हालिदिन्छ। त्यसपछि सर्र जाने, अलिकता सफा गरेर जाम भन्न खोजे हो होइन। फेरि बाटोमा गएर के कस्तो हुन्छ थाहा भएन, धुलो त हुन्छ नै, अलिअलि सफा गरेर त जाम न, हो कि होइन साथीभाइहरू? भाइ स्माइल गरिदेऊ न यार, अगाडि नै हो, घरकै अगाडि होइन। ओके साथीभाइहरू, फाइनली अब हामी चाहिँ यहाँबाट चिसापानीबाट हिँड्यौँ। दाइलाई चाहिँ खबर दिएको छैन होइन, आउँदैछौँ भनेर। दाइले चाहिँ त्यही के भन्छ 1-2 बजीतिर आइपुग्न अनि रमाइलो हुन्छ, रमाइलो हुन्छ भन्दै हुनुहुन्थ्यो। अब ल ठिकै छ नि त होइन, अब जे भयो नि रोडमा आइसक्यौँ होइन। यहाँबाट क्रस गर्ने अनि चट्ट हिँड्ने। के भनिराख्नु भएको छ
के बोले?
फोन गरेर? कलङ्की आऊ भने होइन।
अहिले कहाँ आऊ?
अब हामी रिङ रोड आइपुगेको होइन, हेर्नु दामी पाराको भ्युज देखाइरहेछ होइन।
हजुर हजुर,
अब स्पिड त
शम्भु आइपुग्यो।
सानो भर्याङ भन्नु न, सानो भर्याङ भन्नु।
शम्भु शम्भु।
हामी चाहिँ अब सानो भर्याङ आइपुग्न लाग्यौँ होइन।
हजुर हजुर। ए खसी बजार जानु बाटोमा?
ओके दाइ चाहिँ अब खसी बजार हुनुहुन्छ होइन।
ए हस् हस्।
आज चाहिँ म यता कलङ्कीतिरको एरियाको रिङ रोडको पुरै देखाउँछु कहाँसम्म हुन्छ होइन। खसी बजार भन्नुभयो होइन? ओके। अब यस्तो भयो कि खास भनेपछि के भयो मेरो, ओ भाइ त्यता मात्र नहेर न, यता पनि हेर न। अब दाइले कलङ्की भन्नुभयो, कलङ्की भन्दाखेरि अगाडि खसी बजार अलिकता अगाडि हो नि त खसी बजार होइन। खसी बजार भन्नुभयो होइन दाइ? अब स्पिड कुदाउँ भनेपछि फेरि मेरो के भन्छ सर्भिस गरेकै छैन, 500 किलोमिटर रनिङ नगरिकन स्पिड कुदाउनु नकुदाउनु भनेको छ। त्यसमाथि पनि हामी डबल छ होइन। अब अफ रोड चाहिँ हिँडिँदैन, अझ होस् बिन्दास पाराले जाने होइन। जाम चाहिँ त्यस्तै हो, जे भयो नि पानी आउला जस्तो छ, रेनकोट नि बोकेकै छौँ डबल। जे भयो नि मलाई त राम्रै लाग्थ्यो होइन। अब साथ सपोर्ट दिइरहेको थियो नि त, अर्को पार्टीको भयो नि जे जस्तो भए पनि होइन।
हामी त फुटबल प्रेमी होइन, क्रिकेट प्रेमी हो।
हो जे भयो नि त्यो के सङ्गीता डङ्गोलले के जे भयो नि बालेन दाईलाई साथ सपोर्ट दिइरहेको थियो नि त, राम्रै लागिरहेको थियो। पछि गएर खै के भयो फेरि यस्तो गाली छाडा गाली दिएछ केटाहरूले।
अब त्यो घमण्ड भएपछि मान्छे अगाडिको मान्छे हेर्दैन के, राम्रो काम गरे पनि हेर्दैन घमण्डले। आफू जति पनि नराम्रो गरे पनि राम्रै काम हो।
हो हामी चाहिँ अब बाल्ला के भन्छ स्वयम्भू चोकमा आइपुगेको है। हेत्तेरी बाटो काट्ने बेला त सिधै अगाडि हेरेर काट्नु नि दिदीबहिनीहरू। टाउको चाहिँ जोगाएर है, प्याट प्याट ठोकिरहेछ,
निकालेको
कहाँ फुट्छ यार।
लाग्यो नि।
त्यही भन्दैछु त, टाउको चाहिँ जोगाएर, टाउको चाहिँ मेरो हेलमेट सिधा नराख्नु न, अलिकति साइडमा राख्नु,
जोगाउने मान्छेको टाउको जोगाउनु पऱ्यो, बस्ने मान्छेको टाउको
फुटाल्नु पर्यो। जो जस्तो भए पनि यस्तै हो। तर तल जाने बेला चाहिँ क्या आनन्द लाग्छ, माथि आउने बेला पिकअप लिएर आउनुपर्छ, कस्तो बराबर देखिन्छ क्या फेरि तलबाट होइन माथि।
काठमाडौँको बाटो हो, उकालो ओह्रालो त भइहाल्छ।
यसैलाई भन्छ काठमाडौँ सहर हेर्दा लाग्छ रहर होइन साथीभाइहरू।
सबैलाई रहर लाग्छ, आएपछि रहरै गायब हुन्छ।
सहर यो काठमाडौँ सहरमा आउनलाई रहर लाग्छ, रहर र के भन्छ, काठमाडौँ आइसकेपछि के हो, रहर चाहिँ खल्लीबल्ली सब सकिन्छ। के गरी बस्ने, कता रुम खोज्ने,
गाउँको मान्छेलाई काठमाडौँ ल्याएर एकचोटि लाइफमा हुन्छ, काठमाडौँ आएपछि गाउँ नै ठिक छ सोध्छ,
त्यही त हो नि।
आएर पनि सुख पाइँदैन।
गाउँमा बस्दा काठमाडौँ बस्न मन लाग्छ, काठमाडौँ बसेपछि गाउँमा बस्न मन लाग्छ।
के हो, गाउँमा पैसा नभए पनि जिन्दगी कट्दो रहेछ, काठमाडौँ पैसा नभएपछि मान्छे हेप्दो रहेछ।
रोडमा सिधै रोडमा के मान्छेले, मलाई एउटा कुरा याद आयो के, मान्छे हेप्दो रहेछ भन्नुभयो होइन, हाम्रो मामाहरूले रोक्ला कि यसो हेर्दैछन्, गफ गर्दैछन्, रोकेनन्। मान्छेले हेप्छ भन्नुभयो होइन, त्यो त दाइ हुन्छ नि, पैसा छ भनेपछि सबै मान्छे छ, पैसा छैन भने आफ्नो रिलेटिभ के आफ्नो फ्यामिली पनि छैन क्या। त्यो अरूको छोरीको त कुरै छोडिदिउँ न, त्यो अरू खुन हो, आफ्नै खुनहरू त।
पैसा नभएपछि रोडमा उभियो भने पठाउको मान्छे जाने हो दाइ, कता जाने हो भन्छ। पैसा नभएपछि कहाँ हेरेर जाने, फेरि बोलाउँदैन।
त्यही हो। जे होस् दुईजना भएपछि आज चाहिँ गफ गर्दै रमाइलो हुँदै गरिरहेछ। हाम्रो दाइ चाहिँ हाकु राइडर दाइ चाहिँ होइन अगाडि वेट गरेर बस्नु भएको छ होइन, के खसी बजार होइन। हेर्नु बाहिरको माथिको सिन कस्तो दामी आइरहेछ। बिहान मैले हालिसकेको छु होइन, फाइनली आफ्नो एरियाको चिसापानी एरियाको कस्तो दामी छ। बिहान कति बजेकोतिरको यार, 9 बजेतिरको होइन। तर यता चाहिँ अब बादल पनि लागेको छ, घाम पनि लागेको छ होइन। तर मान्छेहरू होइन, ए काठमाडौँ गएर मेरो लाइफ सेटल हुन्छ भन्छ नि, अब कसैको त लाइफ सेटल नै हुन्छ होइन, कसैको त फेरि लाइफ बर्बाद नै हुन्छ क्या। तर एउटा चिज चाहिँ के काठमाडौँ सहरले चाहिँ के सिकाउँछ दाइ? केही भन्नु छ? काठमाडौँ सहरले के सिकाउँछ भन्नु त?
पैसा नभएपछि काठमाडौँ
पैसा नभएपछि गाउँै ठिक छ होइन। तर जे होस् काठमाडौँ सहरले चाहिँ एउटा कुरा के सिकाउँछ भनेपछि जिन्दगी कसरी जिउने अनि मान्छेलाई चिनाउँछ के। काठमाडौँ आएपछि मान्छेसँग कुन मान्छेसँग कसरी व्यवहार गर्ने, कुन
काठमाडौँ सहर रमाइलो छ, काठमाडौँ सहरमा
छैन होइन। त्यही त भन्दैछु, काठमाडौँ सहरले चाहिँ जिउन सिकाउँछ र प्लस मान्छेलाई हेर्ने तरिका, को मान्छेसँग कसरी बिहेभ गर्ने भनेर त्यो पुरै देखाइरहेको हुन्छ के। हामी चाहिँ ठ्याक्क कलङ्की चोक तलबाट जान लाग्छौँ होइन।
काठमाडौँ सहरको मान्छेले सुख पाउने रोग छ नि त,
हजुर
सुख पाउनुको लागि पाउने रोग छ काठमाडौँ सहरमा। सुख पाएन भने पशुपतिको घाटमा गएर बस्छ सुख पाउनलाई।
यसैलाई भन्छ होइन खसी बजार। अब कुन रोडमा छन् फेरि त्यो रोडमा होइन, फोन गर्नु त फोन गर्नु। अब हामी आइपुग्यौँ, तल छन् कि कता छन् होइन। खसी बजार भनेको हामी पुग्नै आँटिसक्यौँ। अब क्रस गरेर त्यो साइड जानु पर्यो।
बाटो।
हजुर त्यो तलको बाटोमा छन् कि होइन?
त्यहाँदेखि त मामा कसले बनाएको भनेको उता उता उता
ओ यतादेखि उता यार आएको छ झन्डै चिट हानेर।
बसिरहेको थियो क्या।
हेलो हेलो, हजुर
आएको तिमीहरू कता छिरेको?
म त तपाईँ तल बसिराख्नु भएको छ भने।
त्यता त भन्न खालि खासै भइआयो जानु लागेको थियो हामी।
हाम्रो फाइनली हाक्कु राइडर दाईलाई भेट भइसक्यो, बेलौरीको भाइ। जाम मामाले आइसक्यो फेरि अहिले भन्लान्, मामा फेरि भन्लान् भाइहरू तिमीहरू के गरेको यहाँ बिच बाटोमा भन्लान् होइन।
मामा कसले बनाएको
फाइनली अब दाइले चाहिँ के घरिघरि के भनिराख्नु भएको छ भनेपछि पुलिस ट्राफिक दाजु दिदीबहिनीहरूलाई चाहिँ मामा ओट चाहिँ कसले निकालेको हो? ओके, अब हामी चाहिँ दाइको पछि पछि जाने होइन। अब के गर्ने, हामी डबल उता सिङ्गल होइन। हेर्नु सुटके यो विदेशबाट आयो कि विदेशबाट आयो कि विदेश, खास यो चाहिँ विदेश जानलाई चाहिँ हो यो मेरो हिसाब चाहिँ होइन, कि फर्केर आएको लोगो त्यो के भन्छ एउटा पिन पनि टाँसिरहेको छ, फर्केर होला खाडी मुलुकबाट। यस्तै छ। अब म चाहिँ के भन्छु भने खाडीबाट आएको मान्छेलाई चाहिँ रेस्पेक्ट छैन, मान्छेलाई रिसिभ गर्न हेर्नु न पठाउबाट आउँदैछ, यदि घरबाट के भन्छ रिसिभ गर्ने मान्छे आएकै छैन क्या। अब त्यो बाहिर त्यो के भन्छ अमेरिका जापान अमेरिका जापानबाट आउने मान्छेलाई चाहिँ आमामामामामामा होइन।
हेलमेट चाहिँ के हो क्या?
स्पिड ब्रेकर होइन त्यहाँ पुरै राखिराख्नु भएको छ पुरै। ऊ दाइको के दाइले भनिरहेछन् भाइ दिमाग लगा पासा दिमाग बल होइन भन्दैछन्। नजिक जाउँ के भन्दो रहेछन्।
अलिकति स्पिड आयो कि समातिहाल्यो पछि।
त्यही हो,
ऊ त्यो माथिको स्पिड बन्द होला।
त्यहाँ अगाडिको बाटोमा पनि गर्नुहुन्छ होइन, अगाडिको बाटोमा पनि। ए ओके, जे होस् ह्यान्डसम दाइ, म अलिकता टाढाबाट खिचिदिन्छु दाइको होइन।
भएर स्लो चलायो हो।
ल
माथि स्पिड नै झ्याप्प त्यहाँ पनि छ, त्यहाँ क्यामेरा छ।
अगाडि खुल्यो खुल्यो खुल्यो।
होला नि त्यो मामा।
हामी चाहिँ बल्खु आइपुग्यौँ। यहाँबाट चाहिँ हाम्रो के भन्छ के चोबार जाने बाटो। अब हामी चाहिँ लुबुतिर
बाटो गाडी लियो भने
होइन। अब चाहिँ
हिरो होन्डाले नै 50 माथि कुदेन जाने।
हिरो होन्डा लिने 50को भन्दा स्पिड नजाने होइन, ठिक छ। अब दाइको पछि पछि जाने। अब खालि के भन्छ
माइलेज पनि बढी दिने नि त।
माइलेज त राम्रो दिन्छ नि त। जे भयो नि मैले होन्डा लिएको राम्रै गरेँ म, किनभने साथीभाइहरू होइन म चाहिँ खास लिन गएको चाहिँ म
यो बाइक लिएर स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो नि।
200 RTR लिन गएको मान्छे, म एक्स बुलेट लिएर आएको 160 cc होइन। मेरो 7 वर्ष क्लियर भयो। 7 वर्षमा चाहिँ के भन्छ तपाईँको 2-4 दिन भयो मैले के भन्छ
धन्यवाद। मण्डपतिर आफ्नो बाइक एक्सचेन्ज गराउनु।
तपाईँले ए ठिकै छ नि त। फेरि बजार लागेको छ भृकुटी मण्डपमा, योपालि बजाजको हो अगाडि।
यो पालि बजाजको
ए केही छैन तर आमामामा दाइ, ए तर दाइ के भन्छ दामी दामी भएछ आमामा। अस्ति म के भन्छ ओ my God आएको पनि क्या दामी भएछ। यो चाहिँ भयो नि त, यो चाहिँ हो नि त, कहाँ मामा भनेको कहाँ? दाइको आँखा फेरि मामाहरू ओभर स्पिड कहाँबाट चिट हान्दो रहेछ भनेर हेर्दै बसिराख्नु भएछ होइन। थाहा छ नि त दाइले जहिले कुदिराख्नु भएको हुन्छ होइन। अब म चाहिँ धेरै दिनपछि आएको, अब दिदीको घरमा पनि गएको छैन। अब जाने बाटो यतैबाट हो। अब यस्तै छ, अब कहिले काम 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 हुन्छ होइन, यस्तै त हो नि। हेर्नु न बाटो छ यत्तिकै बालेन दाई बालेन दाई हाई हाई भन्छ।
आकाशै बाँकी छ है।
हजुर के भन्नुभयो म त बुझ्दै बुझेन यार।
आफू सरको कुरै बुझ्न गाह्रो छ।
180 सिसी आफ्नो 160 सिसी।
हामी यो बाटो पहिलोचोटि आयो
हामी चाहिँ होइन, तपाईँ चाहिँ आएको होला।
होइन, पहिला सिकाइराख्नु भयो।
ए म चाहिँ अब जहिले नि कुदिरह हुन्छ, तर धेरै जहिले भन्नाले पनि अब त्यतिखेर चाहिँ म भ्लग नबनाएको टाइम होइन, यस्तो डेन्जर स्पिड कुदाएको थियो नि।
मेरो त अब 50 भन्दा तल त हुँदैन कहिले पनि।
जे भए नि आज रमाइलो भइरहेछ होइन। अमन दाइ, जे भए नि आज बबाल रमाइलो भइरहेछ होइन। दुईवटा बाइकमा त यति रमाइलो हुन्छ भनेपछि अब तिनवटा बाइकमा कति रमाइलो हुन्छ होला?
पेट्रोल सस्तो भयो 1 रुपियाँ, 4 रुपियाँ कि
हजुर
भन्दा ठुलो यातायात कार्यालय
कहाँनिर? यहाँ कुन लोकेसन भन्छ? एकान्त कुना आएको छ, आएको छ तर नाम थाहा छैन।
सानो छ, नेपालैको ठुलो भयो।
अब यहाँ चाहिँ सबै थरीको हुन्छ नि त ट्रायल दिने। अब चाहिँ लाइसेन्स लिन पनि यहीँ आउनुपर्छ होइन, रिन्यू गर्न पनि यहीँ आउनुपर्छ। त्यही भएर अब सबै यो काठमाडौँ भ्याली प्लस बाहिरको जति भयो नि हेर्नु न सिन पनि आमा वैशाखको महिनामा त यस्तो दामी सिन भइरहेछ। ओ my God, खत्रै भइरह। ल आकाशे पुल बन्दा बन्दै रोकिरह हो, के भयो रोकियो बन्दा बन्दै। ए बनाइरहेको रहेछ आज चाहिँ छुट्टी भएर। खत्रै भइरहेछ यार। आमामामामा यस्तो खतरा सिन छ नि। म पछि पछि जान्छु नि त, तपाईँ अघि अघि जानुस्, म पछि पछि जान्छु।
अब करेक्सन गरेर हिरो हन्डा किन के यो बाटो चलाउन हिरो हन्डा किन?
तर जे हिरो होन्डाको चलाइरहेछ, अब योभन्दा अरू के चलाउनु?
हिरो अटिसकेपछि पुरानो लटको ल्याउ न,
त्यो छोडिदिनु न, पुरानो लटको लिँदैन।
सुपर स्प्लेन्डर
यतिको स्पिड त म चलाउँछु भनेको होइन, 50 भन्दा माथि।
क्लचमा बढी 50 भन्दा बढी उठिहाल्छ
तपाईँले बनाइराख्नु भएको हो?
छैन।
बनाउनु न, क्या दामी आउँछ नि त तपाईँको उसबाट, तपाईँ पनि बनाउनु न। तर जे भयो नि आमामामा, ओ my God, oh my God, हामी ठ्याक्कै निस्किने भनेपछि अब कहाँनिर निकाल्नुहुन्छ थाहा भएन। त्यो चाहिँ अब यो बाटो चाहिँ हामी निस्किने भनेको के भन्छ कोटेश्वर हो। कोटेश्वरबाट अब कतातिरबाट लानुहुन्छ, कोटेश्वरबाट लाने हो सायद मेरो हिसाबले चाहिँ कोटेश्वरबाट निकाल्नुहुन्छ। आमा दाइ त के हो, आमामामा दाइले त के हो, कस्तो छर्के हेरेको त्यो केटीले यार, बाबा दाइले यस्तो यस्तो गरिदिएको होइन, केटीले त यहाँ छर्के हेरिरह, त्यो केटीले त क्या छर्के हेरिदिरहेके।
जे भयो नि दाइ पारा निकाल्नुहुन्छ होइन। अब यहाँको जाममा चाहिँ नपरौँ होइन, यहीँ फेरि पऱ्यो भने तनाव हुन्छ है। ल नपरौँ भन्दा भन्दै जाम परियो। ल खुलेको छ, खुलेको छ यार, खुलेको छ। हजुर। तर हामीले जहाँ जहाँ गइरहेको छौँ, तर हामी जहाँ जहाँ गइरहेको छौँ त्यो त्यो ठाउँमा चाहिँ पुरै जाम खुल्। ल कस्तो जाम खुल, के गरेको मोबाइल चलाएर? तपाईँ अगाडि अगाडि जानु न, म पछि पछि आउँछु। म पराई भनिरहेको हुन्छु नि त साथीभाइहरू। अस्ति त्यो के भन्छ, कहाँ हराएको, असनमा हराएको नि म, असनमा हराएको नि। हो असनमा हराएको टाइममा मैले भनेको थिएँ नि त, मलाई चाहिँ हाकु राइटर दाइले चाहिँ मलाई गाली गर्नुहुन्छ भनेर, भिडियो हेरेर गाली गर्नुहुन्छ नि भनेको नि। हो यही दाइ हो। मा कसम के हो,
घुम्न के घुम्न
म त रनक्क रन्केर गइदिरहेँ के।
स्विमिङ
कहाँ यस्तो चिसोमा स्विमिङ जान्छ?
स्विमिङ पुल हो भने
पौडी खेल्ने ठाउँ होइन।
खेल्न आउँछ।
कति लिन्छ? पहिला यता सोधौँ न। ल हिन्दी र कति लिन्छ भनेको, कति लिन्छ भने
खै कति दिन्छ? 350 कति दिन्छ यहाँ त?
एकजनाको?
खै सबै किन्नुपर्छ, स्विमिङ कस्ट्युम सबै किन्नुपर्छ है
अगाडि
अब यो किनभने उता 2 किलोमिटर घुमेर आउनुपर्छ क्या हामी। अनि यो सर्भिस स्ट्यान्डबाट छिर्नु।
ए ल तपाईँ अगाडि अगाडि हिँड्नु न। खास कुरा के छ भनेपछि मसँग नि धेरै पैसा बोकेको छैन होइन। अब मसँग 2-3 हजार भएको भए त म छिराइहाल्थेँ होइन। अब जे भए नि यसो रमाइलो पनि हुन्थ्यो होइन। स्विमिङ पुल स्विमिङ गरेको पनि धेरै वर्ष भइसक्यो है। त्यही के भन्छ चोभार गएको नि त, चोभारकै छ, अनि त्यसपछि छैन, अनि यस्तै हो।
बरु मसाज सेन्टर हो।
बरु मसाज सेन्टर हजारमा हो,
हजारमा
हजारमा एक घन्टा रे मसाज सेन्टर जाने रे त गइँदैन। मेरो त लास्टै जिउ के।
स्विमिङ त अब गाउँमा पनि खेलिहाल्छु, पौडी खेल्न आइहाल्छ, जति बाढी आए पनि।
यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो त ज्यान त पुरै मजाको काउकुती लाग्छ नि त, के को मसाज सेन्टर जानु। प्रेस
आज मजदुर दिवस होइन,
हो, आज मजदुर दिवस हो।
पत्रकार मजदुर होइन।
पत्रकार त होइन नि त, तिनीहरू त देशको चौथो अङ्ग रे होइन, तिनीहरू त देशको चौथो अङ्ग रे।
ए चौथो अङ्ग भएर त कति गर्नु पर्छ
अब म चाहिँ त्यतातिर नबोलौँ होइन।
भएको खोइ त।
कता ओ बाबा कति चाँडैका,
यो हाइवे मात्रै डराउने मान्छे परेछ, मात्रै ठाउँ कुदाउने।
कहाँबाट छिर्ने? ए ल खै बिस्तारै हिँड्ने हो नि त साथीभाइहरूलाई लिएर। यहाँबाट छिरिहालेँ पुत्त।
हामी पनि के कम त छिर्दिने हो नि। म एउटा यो हाफ ज्याकेट लिनलाई यहाँ पुगेको के अमन दाइ, हाफ ज्याकेट लिनलाई म यहाँ पुगेको के दाइ। ल माइक चाहिँ उतै छोडेछु होइन, माइक त उतै छोडेछु। अब मेरो साउन्ड कतिको क्लियर आउँदो रहेछ होइन, यस्तै हो।
भैरव जात्रा
लुभु भैरव जात्रा भनेको होइन पुरै।
लेखाएको छ त्यही हो। अब महालक्ष्मीको जात्रा भनेको त भैरव जात्रा पो रहेछ।
त्यहाँ हेर्नु है, अघि आएको खासै 2 बजेतिर आएको, भिड त्यति भिड थिएन। अहिले चाहिँ पुरै बवाल भिड भइसकेको छ होइन। यहाँ हेर्नु मासु यतातिर कपडा। ल यसरी पूजा गर्ने कार्यक्रम चलि नै राखेको छ, अघि पनि चलिरहेको थियो हल्का हल्का, अहिले चाहिँ लास्टै भिड छ होइन। के गर्ने? हँ ल माग न त। हेर्नु है, अब छोरोले चाहिँ के खाने रे? पानी खाने। के पानी खाने?
आइस गोला हो।
आइस गोलामा कुन वाला, कुन कलरको आइस गोला खाने? हँ ओके होइन। ल तिमी कुन खाने? ल्यौ ल्यौ
के खानु लागि
आइस गोला।
कसले खुवाउला?
मलाई चिन्छ कि चिन्दैन? म को?
मैले भने होइन, उसले अङ्कलले ड्याडीले ठग्नु।
हँ म चाहिँ को?
किन नचलेन?
म चाहिँ को? हँ बिर्स्यो? ए मिठो छैन?
कसले चाहिँ खान भनेको थियो र अब?
मिठो छैन भने अनि के गर्ने ल? पैसा लिइसके बनाउने मान्छेले, फेरि पोखेला ल बिस्तारै। जे होस् पानीको फेरि कलरको होइन। ल भिड चाहिँ यतातिर चाहिँ छैन, यहीँ पूजा गर्ने ठाउँमा मात्र भिड रहेछ होइन, खासै धेरै छैन भिड।
खानु केही छैन, टेस्ट आउँछ।
यहाँ हेर्नु न पुरै।
यहाँबाट त्यहाँ सर्यो, त्यहाँबाट उता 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 गरेर कहाँ पुग्नु? ए त्यो मन्दिर, त्यो शिवको मन्दिरभित्र छिर्छ। अहिलेसम्म यहाँ राखेको।
अघि नथियो, अगाडि हो चप्पल।
होइन चाहिँ होइन, गाह्रो भइसक्यो हुन्छ।
अँ अँ अँ
चौता राखेर अब भन्नु नमिल्ने एउटा डेन्जर चाहिँ राति देखिन्छ यहाँ।
मेरो अब रिसिभ गर्न नपर्ने भए म चाहिँ साँझ नै निस्किन्थेँ। जे होस् अहिले अघिभन्दा त धेरै चलपल भइसकेको छ यहाँ।
आइको चस्माहरू।
ल अब चस्मा बजार हामीलाई 50-60 रुपियाँको चाहियो, यहाँ दाइले चाहिँ कति रुपियाँ भन्नुहुन्छ होइन चस्मा बजार। ल ओके फाइनली अब के गर्ने, अब धेरै धेरै लङ पनि छैन होइन। अब म चाहिँ बन्द गरिदिनँ है।